अब यो भिडियोको कमेन्टमा होइन कसैले यति तिमीहरूलाई यो फाइट बोरिङ लाग्यो अनि इस्लाम माखाचेभको स्टाइल बोरिङ लाग्यो भने चाहिँ बक्सिङ हेर भन्छौ भने नि जस्ट वाच आरएफ के है, तिमीहरूले आरएफ हेर्नुपर्छ कि। Like this was the most pathetic fight के हो यार। इस्लाम माखाचेभ जस्ट रिटायर गरे, रिटायर गर्नुपर्ने हो कि आजै हो क्या रिटायर गर्नुपर्ने इस्लाम माखाचेभ, किनकि this was the worst performance के। यो फाइट कसरी जित्छ यार, कस्तो कम्प्लिटली डोमिनेसन हान्यो ग्यारीले होइन। लाइक I understand होइन कसरी जित्यो इस्लाम माखाचेभले, त्यही पनि this is not how you fight के होइन, this is not the MMA होइन we want to watch. यस्तो बोरिङ के, लाइक कुनै कुनै मोमेन्टमा यस्तो राम्रो भइरहेको थियो यो फाइट होइन, तर लास्ट इस्लाम माखाचेभ यार। अनि त्यसलाई हेर्दा पनि होइन आफूलाई पनि थाहा के त्यो डिसिजन दिने बेला पनि आफूले फाइट राम्रोसँग गरेको छैन होइन, डिसिजन त जित्यो तर राम्रोसँग जितेको छैन भन्ने थाहा छ। तर त्यही पनि मैले चाहिँ होइन लगभग मैले पिक गरेको इस्लाम माखाचेभलाई चाहिँ थियो होइन। अनि मैले के भनेको थिएँ भन्दा त्यो भिडियोमा इस्लाम माखाचेभले केही एक्स्ट्रा अर्डिनरी केही नयाँ ल्यायो भने हो, नभए चाहिँ इयन ग्यारीले जित्छ भनेको थिएँ होइन। अनि I believe Islam Makhachev can do that पनि भनेको थिएँ होइन, एक्स्ट्रा अर्डिनरी केही ल्याउँछ भनेर। तर he did nothing के, he landed एउटा मात्रै हेड किक ल्यान्ड गर्यो होइन पुरै फाइटभरि, एउटा हेड किक। अनि त्यसपछि हल्का ग्राउन्ड एन्ड पाउन्ड त्यस्तोतिर मात्रै हेड किक ल्यान्ड गर्दाखेरि त्यो इयन ग्यारी हल्का रक भएर चाहिँ सुतेको थियो होइन, हल्का नकडाउन भएको थियो। त्यस्तोतिर मात्रै हो राम्रोसँग यो फाइटमा हुन्छ नि हल्का हल्का सिग्निफिकेन्ट स्ट्राइकहरू हानेको। फिफ्थ राउन्डमा जिरो सिग्निफिकेन्ट स्ट्राइक, अनि फर्स्ट राउन्डमा पनि पुरै 5 मिनट होल्ड मात्रै गरेर, त्यो पनि केजको अगेन्स्ट, टेक डाउन गरेर पनि होइन कि ग्राउन्डमा पनि होइन। This is fucking shit के यो कस्तो, मैले त्यही भएर हो कि हेट गर्ने, मैले त्यही भएर हो कि इयन ग्यारीलाई जितोस् भनेको के। Like I literally hate him so much के। अनि दुईवटा फाइट लगातार यस्तै भइसक्यो। अनि भोल्कानोभ्स्कीवाला फाइटमा त भएको थिएन होइन यस्तो होइन। अनि लाइक यसको यिनीहरूको स्टाइल कस्तो उठेको कि लाइक ग्राउन्डमा हल्का फिनिस गर्न नसक्ने जस्तो भयो भने they can do nothing के, they can do nothing. अनि इयन ग्यारी चाहिँ हल्का लाइक हल्का मात्रै गेम प्लानमा हल्का यति चेन्ज गरेको होइन, लाइक के गरेको भन्दाखेरि त्यो फर्स्ट राउन्डमा आर्म ब्रेकतिर गएको होइन, होल्ड गरिरहेको थियो नि त, अनि यो एल्बोले आर्ममा हानेको भए चाहिँ हल्का होल्ड छोड्थ्यो होला कि होइन। फर्स्ट राउन्ड त पुरै इयन ग्यारीले दियो। सेकेन्ड राउन्डमा यस्तो फाइट भइरहेको हुन्छ होइन, अनि त्यसपछि क्लिन्चमा गएका हुन्छन्, अनि क्लिन्च ब्रेक गर्दाखेरि चाहिँ एउटा पन्च र राइट ह्यान्ड र यस्तो खतरा हेड किक हान्छ नि, त्यो हेड किक चाहिँ मैले मान्छु है। इयन ग्यारीलाई फ्ल्यास नकडाउन गरिदिएको हुन्छ कि लाइक हुन्छ नि धेरै बेरसम्म त होइन, तर इयन ग्यारी उत्तिकै उठिसक्छ, तर फ्ल्यास नकडाउन चाहिँ हुन्छ। त्यो चाहिँ मलाई एकदमै इम्प्रेसिभ लाग्थ्यो इस्लाम माखाचेभको। अरू केही पनि इम्प्रेसिभ छैन कि यो फाइटमा। Like this is so bad के कस्तो अझ यसलाई पाउन्ड फर पाउन्ड ग्रेटेस्ट पनि भन्नुपर्छ, पाउन्ड फर पाउन्ड अनि one of the greatest of all time पनि भन्नुपर्छ। मैले पुरै होइन हार्टको एक एक टुक्राबाट होइन मुटुको एक एक टुक्राबाट मैले यसलाई हेट गर्छु कि। अब सेकेन्ड राउन्डको भयो होइन, सेकेन्ड राउन्डमा त्यही थियो होइन। अनि हेड किक हानेपछि चाहिँ हल्का फ्ल्यास नकडाउन हुन्छ, अनि ग्राउन्डमा कन्ट्रोल गर्छ ग्यारीलाई। अनि थर्ड राउन्डमा चाहिँ इयन ग्यारीले आउट स्ट्राइक हानिरहेको हुन्छ, अनि एउटा राउन्डको एन्डमा चाहिँ हुन्छ नि ज्याबहरू यताउता हानिरहेको हुन्छ, तर एकदमै यस्तो खतरा हेड किक हान्छ नि इस्लाम माखाचेभ चाहिँ हल्का हर्ट भयो जस्तै हुन्छ। अनि इस्लाम माखाचेभको मुखबाट खुन पनि आएको थियो, अनि हल्का आईबाट हल्का आँखातिरबाट खुन आएको थियो, अनि हल्का स्वेलिङ पनि भएको थियो यता यता होइन। अनि त्यो राउन्ड इयन ग्यारीले कम्प्लिटली जितेको थियो कि लाइक हल्का होल्ड पनि गर्न सकेन त्यो राउन्डमा त। अनि राउन्ड फोर्थ हुन्छ है, राउन्ड फोर चाहिँ मलाई सबभन्दा चित्त नबुझेको अनि जजको डिसिजन 49-46 कसरी दियो कि 49-46 यो फाइटै छैन, लाइक 49-48 हो कि यो फाइट म्याक्सिमम् दिन मिल्यो भनेको। अब त्यो एउटा जजले दिएको थियो होइन 49 होइन 49-48 हो कि कति थियो, ए 48-47 कि यस्तै, लाइक 3-2 के। अनि 3 राउन्ड इस्लामलाई अनि 2 राउन्ड ग्यारीलाई दिन पर्ने हो कि यो फाइटको डिसिजन चाहिँ एउटै जजले मात्रै दिएको थियो कि। लाइक फोर्थ राउन्डमा के हुन्छ भन्दाखेरि फोर्थ राउन्डमा इयन ग्यारीले हल्का ज्याबहरू हानिरहेको हुन्छ, अनि त्यसपछि राउन्डको बिचमा चाहिँ होइन अनि स्ट्राइकिङमा चाहिँ लगभग जितेर हुन्छ नि इयन ग्यारीले होइन। इस्लाम माखाचेभले केही चाहिँ ल्यान्ड गर्दैन, बस त्यो लेग किकलाई छोडेर है, लेग किक पनि चेक गरेर हुन्छ इयन ग्यारीले। अनि केजको अगेन्स्ट लैजान्छ, बस होल्ड मात्रै गर्छ के, स्ट्राइकहरू ल्यान्ड पनि गर्दैन। त्यो राउन्ड कसरी जित्छ यार? इयन ग्यारीले कस्तो कट गराइदिएको थियो अझ इस्लाम माखाचेभलाई फोर्थ राउन्डमा, यस्तो मजाले कट गराइदियो नि यार, लास्टै डिप्रेसन छ यसको फाइट हेर्न पनि। अनि फिफ्थ राउन्डमा चाहिँ हल्का हल्का स्ट्राइकिङ गरेर हुन्छन्, अनि पुरै ब्याक टेक गरेर बस्दिन्छ। अनि अझ लास्टमा फाइट जितौँ भनेर हल्का हल्का पन्चेस थ्रो गरे जस्तो नि गर्छ क्या यार। I hate him so much के।
लाइक I understand होइन, फर्स्ट राउन्ड जितेको थियो, फर्स्ट राउन्ड होल्ड मात्रै गरेर जित्यो होइन। लाइक एउटा स्ट्राइकै हान्दैन कि यार, हल्का हल्का स्ट्राइक त हान्नुपर्छ नि। अनि सेकेन्ड राउन्डमा चाहिँ अब इजिली जित्यो होइन। इजिली भन्दा पनि इयन ग्यारीले स्ट्राइकिङमा हल्का जितिरहेको थियो होइन, हल्का कम्पिटेटिभ जस्तै भएको थियो। तर इस्लाम माखाचेभले फ्ल्यास नकडाउन हान्थ्यो नि त होइन हेड किकले होइन, त्यो चाहिँ एकदमै मान्छ होइन। सेकेन्ड राउन्ड चाहिँ क्लियरली हुन्छ नि वान साइडेडै जितेको होइन। अनि फर्स्ट राउन्ड पनि वान साइडेडै जित्यो होइन। अनि फिफ्थ राउन्ड पनि जित्यो जित्न त, तर फर्स्ट राउन्ड कसरी जित्यो, फिफ्थ राउन्ड कसरी जित्यो कि त्यो हेर्ने कुरा हो कि। हत्तेरिका, एउटा यस्तो पनि हुनुपर्ने कि लाइक ड्र पनि हुनुपर्ने कि ड्र सिस्टम पनि हुनुपर्ने कि राउन्डको हुन्छ नि, 10-9 दिन नपर्ने कि ड्र सिस्टम हुनुपर्ने। अब कसैले केही गरेको छैन भने नि अब इस्लाम माखाचेभले होल्ड मात्रै गरेको थियो नि त्यो राउन्ड ड्र हुनुपर्ने कि। टेक डाउन पनि राम्रोसँग गर्न सकेन यार फर्स्ट राउन्डमा त, होल्ड गर्न सकेन कि, टेक डाउन त गरेको थियो होइन। लाइक यसलाई कसरी गोट बनाउँ अब मैले। ल इस्लाम माखाचेभलाई स्पोक गरौँ है। सर्ट नोटिसमा ड्यान हुकर हो क्या, त्यसपछि चार्ल्स ओलिभेरा एउटा राम्रो विन। अनि भोल्कानोभस्कीको फर्स्ट फाइट पनि त्यस्तो 5 फुट 6 इन्चसँग त्यस्तो कम्पिटेटिभ फाइट लडेको होइन, अझ एउटा डिभिजन लोवरसँग भोल्कानोभस्कीले beat the shit out of him होइन इन the fifth round. अनि त्यसपछिको फाइटमा भोल्कानोभस्कीलाई नकआउट हान्यो, त्यो पनि सर्ट नोटिस फाइट। त्यसपछि भोल्कानोभस्की पछि कोसँग लड्यो? डस्टिन पोरियर। डस्टिन पोरियरले पनि खतरा खुनै खुन बनाइदिएको थियो, like he won the fight होइन, तर खुनै खुन बनाइदिएको थियो होइन। अनि ओल्ड पनि थियो डस्टिन पोरियर, अनि त्यस्तै पनि टेकडाउनहरू लगभग रोकिरहेको थियो डस्टिन पोरियरले। त्यसपछि अनि आर्मनसँग लड्न पर्ने बेला लडेन, मोइकानोलाई सर्ट नोटिसमा लड्यो, मोइकानोलाई जितेको कि अझ। अनि त्यसपछि वेल्टर वेटमा जेडिएमलाई हग गर्यो, अनि अहिले हग गर्यो। अब यो लड्नलाई फेरि एक वर्ष लाग्छ, अर्को सालको अगस्तमा हो, 2027को अगस्तमा लड्छ यो फेरि। अब केही गरेको छैन, अस्ति नै गरेको त त्यत्रो होइन, केही पनि भएको थिएन त्यो फाइटमा, जेडिएम पछिको फाइटमा। अहिले लडेछ 9 महिनापछि, पहिला नोभेम्बर थियो भनेपछि अक्टोबर सेप्टेम्बर अगस्टमा 9 महिनापछि लडेछ, केही पनि नभएको बेला, होल्ड मात्रै गरेको बेला। त्यस्तै त जेडिएम पनि एकचोटि लडिसक्यो, एकचोटि लडेर नकआउट पनि भइसक्यो जेडिएम। अब यसको फाइट हेर्नलाई अर्को सालको अप्रिल। यति हो। इस्लाम माखाचेभ जनवरी वा फेब्रुअरीमा लडेन भने नि लाइक इनफ टाइम हुन्छ नि त, अगस्तपछि सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर जनवरी, 5 महिना भनेको त इनफ टाइम हो। लाइक हल्का हल्का कटहरू त छ, तर लाइक त्यस्तो एकदमै खतरैवाला कट चाहिँ छैन होइन, हुन्छ नि एकदमै के धेरै टाँका लाउनु पर्ने यताउता रिकभर गर्न टाइम लाग्ने होला त कट छैन नि त, एकदमै धेरै हट पनि भएन, बडीमा चाहिँ हट भयो होला होइन। 5 महिना कि 6 महिना लडेन भने, फेब्रुअरीसम्म लडेन भने नि I will fucking crash out कि। अनि अझ अब चाहिँ अब यो लड्ने फाइट पनि अब कार्लोस प्याटिससँग, कार्लोस प्याटिसलाई नि सबमिट गर्न सक्दैन, माइकल मोरालेससँग लड्छ, माइकल मोरालेसलाई नि सबमिट गर्न सक्दैन। माइकल मोरालेसले चाहिँ जित्छ होला यसलाई, like he is very very strong के होइन। इयन ग्यारी त्यस्तो स्ट्रङ पनि थिएन, तर इयन ग्यारीले स्क्राम्बल गर्न सक्थ्यो होइन। I hope होइन इस्लाम माखाचेभले माइकल मोरालेसलाई फाइट गरोस्, अनि त्यो फाइट पनि यस्तै गरी जित्यो भने चाहिँ like I will hate him होइन। मैले यसलाई ग्रेटेस्ट अफ अल टाइम पनि भन्दैन कि, लिस्टमै चाहिँ राख्दैन कि कसले पनि। जाने बेला फेस पनि कस्तो उठेको थियो कि, लाइक मैले देखाउन खोज्छु है त। इमेजेस आयो होला जहाँसम्म। इस्लाम वान भनेर हाने त आयो लाग्यो अरे, अब आएन यार। अलमा हेऱ्यो भने आउँछ जहाँसम्म। कति मिनट, 6 मिनट्स आएको। फोटो देखाइदिए प्लिज, यति यति फोटो देखाइदिए। अब देखाएन यार, भयो त्यो धेरै टाइम वेस्ट पनि नगरौँ होइन। तर लाइक उसको फेस पनि थिएन कि जिते जस्तो, आफूलाई बिलिभ पनि भएको थिएन कि मैले जितेँ भनेर। स्ट्राइकको नम्बरहरू हेरौँ है त के के छ, मैले स्ट्याट्स पनि चेक गरेको छैन। अब टोटल स्ट्राइक कहिले गर्यो, 78वटा स्ट्राइक कहिले ल्यान्ड गर्यो, एउटा हेड किक बाहेक, हेड किक र त्यस्तै भएको पन्च बाहेक सिग्निफिकेन्ट स्ट्राइक। ओके, यो हल्का यो सानो सानो पन्चेसहरू मात्रै होइन, 23वटा सानो सानो पन्चेस। सेकेन्ड राउन्डमा 24वटा, यो राउन्ड चाहिँ जितेको, राम्रोसँग जितेको थियो होइन।
तर थर्ड राउन्ड अबे जम्मा 12वटा स्ट्राइक कसरी छ र? त्यत्रो धेरै बडी किक लो किक हानेको यताउता हानेको खै र कहाँ गयो? राउन्ड फोर 41वटा स्ट्राइक। अब यो राउन्ड फोर कसरी जित्यो भन्ने कन्ट्रोल टाइम पनि छैन क्या। राउन्ड फोर कसरी जित्यो कि इस्लाम माखाचेभले? 41-7 छ टोटल स्ट्राइक। अझ यो राउन्डमा खुन पनि आएको कि इस्लाम माखाचेभको मुखबाट अलि बेसरी जो। यही थियो भिडियो चाहिँ। मैले कार्ड पनि राम्रोसँग हेरेन है। This was होइन, यो चाहिँ एकदमै बोरिङ फाइट थियो। मेकेन्जी डन भर्सेस चिलियाना रोबर्टसन है। मैले हेर्दा नि हेरेन होइन, बोरिङ छ भन्ने मलाई थाहा। मैले मोबाइल हेरेको होइन, अगाडि फाइट चलिरहेको यता मोबाइल हेरेको कि लाइक त्यस्तै हेरेको थिएँ। अनि जेलेन टर्नर भर्सेस कार्ल, यो चाहिँ 39 सेकेन्डमा भइदिएको फाइट हो होइन। दुई चारवटा पन्च हान्छ भइदिन्छ जेलेन टर्नरले। अनि यो फाइट चाहिँ राम्रो भएछ भन्ने मैले सुन्थेँ है। अनि एड्सन बार्बोजा भर्सेस एस्टेबान रेबोविच। अनि रेबोविचले चाहिँ पुरै पनिस मात्रै गरेको थियो होइन, पनिस हान्दै थियो कि यस्तो रिटायरमेन्ट फाइट थियो होइन बार्बोजाको होइन, धेरै ओल्ड भइसकेको थियो नि त। अनि सेकेन्ड राउन्डमा टिक्यो भन्छ, सेकेन्ड राउन्डको फर्स्टतिर टिक्यो भन्छ। अनि जोल अल्वारेज भर्सेस अब यसको नाम के भन्ने, यो पनि अब खासै राम्रो फाइट भएको थिएन कि मलाई थाहा, मैले हल्का हल्का हेरेको थिएँ। अनि चार्ल्स जोन्सन भर्सेस यो पनि चार्ल्स जोन्सनले टिक्यो भन्छ क्या। अनि त्यसपछि मलाई ओरल बाईको फाइट हेर्न मन लाग्थ्यो, तर ओरल बाई पनि सबमिट भएछ थर्ड राउन्डमा गएर। निल म्याग्नीले जित्यो होइन। अनि त्यसपछि अब यो फेर्नान्डोले जितेछ। भिसेन्टे लुके, अब भिसेन्टे लुके त हार्छ भन्ने थाहा थियो होइन। अब लाइक केही छैन कि यो कार्डमा न स्टार पावर त्यस्तो कता थियो। मलाई के भएको थियो भन्दाखेरि यस्तो हुन्छ नि, अब मलाई के हुन्छ भन्दाखेरि होइन, एकदमै राम्रो फाइट छ भने नि लाइक अब यो फाइट भनौँ न, अब हेर्दाखेरि होइन स्टाइलिस्टिकल्ली हेर्दाखेरि एकदमै एक्साइटिङ फाइट थियो क्या। अनि मेन इभेन्ट फाइटहरू हेर्दाखेरि चाहिँ मलाई हल्का हुन्छ कि यस्तै हो नर्भसनेस जस्तो हुन्छ, तर यो फाइटले पुरै किल गरिदियो कि। लास्ट फाइटमा गएर एउटा खतरा नर्भस भइरहेको थियो, त्यही पनि भइगयो। यो फाइटले पनि कस्तो एक्साइटमेन्ट किल गरिदियो क्या। सो यही थियो है त भिडियोमा चाहिँ होइन। अब फाइटहरू एनाउन्स भयो, त्यसको चाहिँ मैले राम्रोसँग भिडियो बनाउँछु त, तर यो फाइट चाहिँ उडेको भयो है। UFC 333 announce भयो, like one of the best card होइन। दुईवटा टाइटल फाइट थियो, भोल्कानोभस्की र मोभजार एभलोएभ। अनि पिटर यान र मेराब डेभलिसभिली फाइट चाहिँ एनाउन्स भएको छ। त्यो चाहिँ त्यसको चाहिँ मजाले कुरा गरौँ, तर यो भिडियोलाई चाहिँ यति थियो त। ल सबैलाई गुड बाई।